Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली बुधबार दिउँसो बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा पुगेका छन्। मुटुमा समस्या देखेपछि ओली अस्पताल पुगेका हुन्। उपचारमा संलग्न एक चिकित्सकका अनुसार अहिले उनको मुटु सम्बन्धी परीक्षण भइरहेको छ। चिकित्सकले प्रधानमन्त्री नियमित जाँचका लागि अस्पताल आएको बताएका छन्। प्रधानमन्त्री ओलीको 2076 फागुन 21 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। 69 वर्षीय ओलीको त्रिवी शिक्षण अस्पतालमा झण्डै 5 घण्टा लगाएर सफल प्रत्यारोपण भएको थियो। प्रधानमन्त्री ओलीलाई भान्जी नाता पर्ने 32 वर्षीय समीक्षा सङ्ग्रौलाले मृगौला दान गरेकी थिइन्। ओलीको 2064 सालमा पहिलो पटक भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष समेत रहेका ओली जारी स्थायी कमिटी बैठकमा नेताहरूको चर्को आलोचना खेपिरहेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतम सहितका नेताले उनको राजीनामा माग गरिरहेका छन्। बुधबार पाँचौं दिन चलेको बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री ओली बुधबारको बैठकमा समेत सहभागी भएका थिए।